मलाई फलो नगर्ने दर्शकहरूले पनि ए को रहेछ त यो पुरानो एक्टर भन्छन् भनेर फलो गर्दै हुनुहुन्छ यो चलचित्र मार्फत होइन। म आफै स्वयं दर्शक भएर हेर्दा पनि त्यस्तो पात्र, त्यस्तो चरित्रहरू हामीले देखेका छैनौँ धेरै समय भयो। कुनै बेलामा अब राते काइँलाहरू हुनुहुन्थ्यो, अन्त भिलेन आफ्नो आँखामा त हिरो हो नि त। सोर भन्ने मुभीमा एक्सिडेन्ट भएर मेरो गाला पनि फुटेको थियो। अनि त्यो गाला फुट्दाखेरि अपरेसन गर्नुपर्ने, अनि धेरैजना हस्पिटलमा कोही पनि फिल्म इन्डस्ट्रीबाट कोही पनि भेट्न आउनु भएन। सिनेमाहरू एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ चल्दै चल्थेन, ए यस्तो मात्रै चल्छ, फाइट मात्रै चल्छ भनेर हामी लन्च हुने बेलामा पनि मान्छेहरू सिनेमा मेकर्सहरू लगायत चाहिँ दर्शकहरूमा पनि के हो भन्ने एउटा अन्यलता थियो। पर्खिबसेको राजवल्लभले यो अहिलेको एक्टरको चाहिँ जुन पात्र छ सायद त्यो जस्टिफाई गर्न सक्थेन होला। पहिला 11-12 वर्षमा चाहिँ माहौल जुर्यो, अब चाहिँ त्यत्रो लामो ग्याप चाहिँ हुँदैन। अनलक्की चाहिँ लाग्दैन, तर कहिले कहिले ए यस्तो चरित्र गर्न पायो हुन्थ्यो, यो यस्तो सिनेमा गर्न पायो भन्ने चाहिँ हरेक कलाकारको चाहना हुन्छ। तर दर्शकहरूको मामलामा चाहिँ म लक्की नै हो, किन पर्खिबसेमा पनि एउटा माया पाएँ। पर्खिबसे गरिसकेपछि धेरैले कपाल पालिदिए भन्ने हुन्थ्यो, तर मैले छोडेको पाप लाग्लामा कपालै काटिदिएँ।
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ इन्ट्रो नेपाल, इन्ट्रो नेपालको साथमा म छु सुषमा लामा। सो आज अडियन्सहरूको लागि एकदमै बिगेस्ट सरप्राइज छ, त्यसको साथसाथै म थोरै नर्भस र एक्साइटेड पनि छु, किनभने आज मेरो साथमा हुनुहुन्छ राजवल्लभ कोइराला, पुरानो नायक। सो एकदमै एक्साइटेड छु उहाँसँग कुराकानी गर्नको लागि। अडियन्सहरू पनि एक्साइटेड हुनुहुन्छ होला, त्यसैले म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। के स्वागत छ दाइ यहाँलाई इन्ट्रो नेपालमा।
धन्यवाद।
फर्स्टमा त यहाँलाई welcome back film क्षेत्रमा र नेपालमा पनि।
धन्यवाद त्यसको लागि पनि। र इन्ट्रो नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा अभिवादन।
लामो समयपछि, लामो समय त के भन्नु, 11 वर्ष, 11 वर्षपछि फिल्म क्षेत्रमा फेरि ब्याक हुनुभएको छ। एक्साइटमेन्ट त छँदैछ, नर्भस कतिको हुनुहुन्छ र यो बिचमा चाहिँ नेपाली फिल्म क्षेत्रलाई कतिको मिस गर्नुभयो?
एक्साइटेड चाहिँ डेफिनेटली छु। जुन माहौलमा चाहिँ सिनेमाको टिजर ट्रेलर हुँदै जसरी अहिले सामाजिक सञ्जालमा चाहिँ त्यो एक किसिमको लहर पैदा गरेको छ, उत्सुकता पैदा गरेको छ, त्यसमा चाहिँ म आफै पनि त्यो एङ्गलबाट उत्सुक र उत्साहित छु। र लामो समयपछि कस्तो होला, एउटा जेनेरेसनमा चाहिँ मेरो प्रेजेन्ट काम केही पनि पुगेको छैन र पुरानो काम चाहिँ फेरि हेर्नलाई मान्छेसँग समय पनि छैन। त्यही भएर धेरै भनौँ न एउटा युथ एउटा जेनेरेसनमा चाहिँ म पुगेको छैन त्यो माझ। र म उत्साहित यो मानेमा छु कि अब मलाई फलो नगर्ने दर्शकहरूले पनि ए को रहेछ त यो पुरानो एक्टर भन्छन् भनेर फलो गर्दै हुनुहुन्छ यो चलचित्र मार्फत होइन। त्यो हिसाबले पनि अलिकति उत्साहित र अलिकति एङ्सियस नर्भस जस्तो पनि के होला होइन, दर्शकहरूले कसरी ग्रहण गर्नुहोला भन्ने चाहिँ छ त्यस्तो।
यो लुक्सलाई लिएर मलाई क्वेसन गर्न मन लाग्यो, जुन चक्लेटी हिरो भनेर चिनेको हुन्छ नि, चक्लेटी हिरोको रूपमा चिनिँदै आएको, अब त भिलेनको रूपमा तपाईँको लुक्स पनि भनौँ एङ्ग्री बर्ड लुक्समा देखिँदै आएको छ क्या, कस्तो एक्सपेक्ट गर्ला अडियन्सहरूबाट तपाईँ, अडियन्सहरूले चाहिँ तपाईँबाट यो लुक्सलाई लिएर?
अब मेरो आफ्नो अनुभवमा चाहिँ जब म पनि त्यो पुस्तामा थिएँ अथवा चाहिँ त्यो युवा अवस्थामा चाहिँ हामीलाई त्यस्तै एग्रेसिभ मान्छेहरू, एङ्ग्री यङ म्यान भनेर अमिताभ बच्चनको चाहिँ जतिखेर चर्चा हुन्थ्यो जमानामा, अब अहिले आएर हेर्दाखेरि पनि सफल सिनेमाहरूमा चाहिँ त्यो कलाकारले जस्तै अब पुष्पामा होस् अथवा चाहिँ रकी भाइ, उसमा पनि त्यही किसिमको लुक्सहरू छ र चाहिँ क्यारेक्टरमा त्यो ग्रे सेडहरू छ। सायद मनपर्छ होला दर्शकहरूलाई जस्तो लाग्छ मलाई। अनि फेरि हाम्रो चलचित्रमा चाहिँ म आफै स्वयं दर्शक भएर हेर्दा पनि त्यस्तो पात्र, त्यस्तो चरित्रहरू हामीले देखेका छैनौँ धेरै समय भयो। कुनै बेलामा अब राते काइँलाहरू हुनुहुन्थ्यो होइन, तर बिचमा यो सिनेमाहरू चाहिँ आफ्नै एउटा मौलिक कथामा छुट्टै किसिमका कथाहरू बने, तर चाहिँ त्यो भिलेन अथवा चाहिँ त्यस्ता चरित्रहरू चाहिँ उभिएका थिएनन् नेपाली चलचित्रमा लामो समयमा। त्यसकारण पनि अहिलेको मोडर्न टेस्टमा, मोडर्न लुक्समा आउँदाखेरि केही होला जस्तो लागेको छ।
ओके, पछिल्लो समय चाहिँ नेपाली फिल्म क्षेत्रका कलाकारहरू, विशेष गरी अमेरिकामा बस्दै आउनुभएका कलाकारहरू चाहिँ धमाधम फिल्म क्षेत्रमा कमब्याक गर्दै हुनुहुन्छ। हजुरले चाहिँ भिलेनमा नै कमब्याक गर्नुको रिजन के थियो? हिरोमा काम गर्ने मन थियो या थिएन? भिलेनमा काम गर्ने इच्छा, हिरोमा काम गर्ने इच्छा हुँदा हुँदै पनि भिलेनमा काम गर्नुभएको हो कि के हो अलिकति?
अनि मेन चिज त हिरो भिलेन भन्दा पनि कलाकारिताबाट हेर्नु पर्यो। कलाकारको कुनै पनि एउटा चरित्र, कुनै पनि एउटा कथाको त्यो पात्रको भूमिकामा हुन्छु म, र राम्रो नराम्रो भन्दा पनि त्यो भिलेन आफूलाई पनि त राम्रो गरेको छु जस्तो लाग्छ नि त। भिलेन आफ्नो आँखामा त हिरो हो नि त, होइन? हिरोको आँखामा पो भिलेन भिलेन हो, होइन? त्यसकारण त्यो पात्र राम्रो नराम्रो भन्दा पनि कथामा कुन परिवेशमा त्यो पात्रले कस्तो काम गरेको छ, त्यो घटनाक्रममा चाहिँ ऊ कसरी प्रस्तुत भयो, पोजिटिभ अथवा नेगेटिभ, त्यो चाहिँ अब सिनेमा हेरेपछि मात्रै थाहा हुन्छ।
फिल्मको रिलिजको टाइममा नेपाल आउनु भएको छ। नेपाल आउनुको अब आफ्नै इच्छा भएर आउनुभयो या फिल्मको टिमले पनि होइन होला होइन राजवल्लभजी आउनुपर्छ भन्ने खालको रिक्वेस्ट थियो या के थियो, अलिकति भनिदिनुहोस्।
अब चाहना गर्नुभएको थियो होला, तर भन्नुभएको थिएन, होइन? किन भन्दाखेरि खर्च इन्भल्भ हुन्छ, समय तालिका मिलाउनुपर्छ, धेरै कुराहरू, धेरै फ्याक्टर्सहरू हुन्छन्। म आफै पनि अब यो चलचित्रको चाहिँ एउटा ट्रेलर पछिको जुन एउटा हाइप छ, त्यो राम्रो पोजिटिभ छ। त्यो बाहेक चाहिँ होइन, धेरै समयपछि अब यो सामाजिक सञ्जाल लगायत सबैमा चाहिँ कलाकारहरूको उपस्थिति र चाहिँ दर्शक र कलाकारहरूको सम्बन्ध जुन किसिमबाट प्रगाढ बनेको छ, अब मैले चाहिँ त्यो मेरो सिनेमा करियरको बेलामा चाहिँ त्यो सामिप्यता र त्यो आत्मीयता थिएन, अर्को थियो। तर प्रविधि र यो सामाजिक सञ्जालमा अब किन भन्दाखेरि हामी चाहिँ त सेलुलोइड एरामा थियौँ अथवा चाहिँ सीमित हुन्थ्यो बजार र चाहिँ दर्शक सबै चिजहरू, त्यो पनि मलाई चाहिँ महसुस गर्नु थियो। प्लस एउटा मेरो किताबको विमोचन पनि त्यही सङ्घारमा, त्यही वरिपरि नेपालमा नै गर्दाखेरि मेरो कविता सङ्ग्रह जुन औरा भनेर मैले प्रकाशनमा लिएर आउँदैछु, त्यो पनि यही माहौलमा चाहिँ गर्दाखेरि म यहाँ हुनुपर्छ जस्तो लाग्यो अनि म आफै आएँ।
ओके, तपाईँले तपाईँको समकालीन साथीहरू जो जसले कमब्याक गर्दै हुनुहुन्छ फिल्म क्षेत्रमा, अझै गर्न बाँकी छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? छिट्टै फिल्म क्षेत्रमा आउनु भनेर भन्नु चाहनुहुन्छ या अब हिरोकै नायककै रूपमा आउनुहुन्छ या प्रोड्युसरको रूपमा आउनुहुन्छ, डिरेक्टरको रूपमा आउनुहुन्छ? आउनु त आउनुहुन्छ, पक्का आइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब त्यो आफ्नो चाहना हो, आफ्नो चाहना र आफ्नो इन्ट्रेस्ट केमा छ अनि समयले कतिसम्म आफूलाई चाहिँ त्यो फुर्सदिलो बनाउँछ। जस्तै अघि तपाईँले भन्नुभएको थियो किन नायकमा गर्नु भएन, किन यो पात्रमा, अब जस्तै नायकमा अथवा सन्य भनौँ न अन्य अरू क्यारेक्टरहरूमा गर्दाखेरि टाइम त्यही अनुसारको इन्भेस्टमेन्ट चाहियो, होइन? 45-50 दिन खटिनुपर्छ, त्यसरी नै चाहिँ आफूलाई तयारी अवस्थामा राख्नुपर्छ र अन्य आफ्नो अरू कमिटमेन्टहरू पनि चाहिँ मिलाउनुपर्छ। अब त्यो कहिले कहिले चाहिँ मिल्दैन, होइन? त्यो नमिल्दाले यो पात्र भयो भने म गर्छु किन यसमा म मिलाउन सक्छु भन्ने किसिमबाट पनि मैले यो गरे हो, होइन? अनि अघि अहिलेको तपाईँको प्रश्नको उत्तरमा अब त्यो नयाँ साथीहरूले जुन उतै बस्ने साथीहरूले चाहिँ अब समकालीन कलाकारहरूले के चाहनुहुन्छ त्यसमा भर पर्छ, कति समय दिन चाहनुहुन्छ र आफू कसरी त्यो चलचित्रमा एसोसिएटेड हुन चाहनुहुन्छ, निर्माताको हिसाबले, कलाकारको हिसाबले, होइन? त्यो उहाँमा भर पर्छ, मैले भन्दा पनि।
मलाई अलिकति जान्न मन लागेको कुरा, जुन तपाईँ 11 वर्ष अगाडि अमेरिका जानुभयो, फिल्ममा काम गर्दा गर्दै पनि भनौँ होइन, फिल्ममा काम गर्दा गर्दै त्यसरी अमेरिका जानुभयो, जानुको रिजन के थियो अलिकति अडियन्सलाई भनिदिनु। धेरैले क्वेसन पनि गरिरहेको छ, काम गर्दा गर्दै त्यसरी जानुको रिजन के थियो?
अलिकति अन्यलता त्यतिखेरको समयमा चाहिँ दर्शकहरू अलि सीमित हुनुहुन्थ्यो। अनि म एउटा स्वर भन्ने मुभीमा एक्सिडेन्ट भएर मेरो गाला पनि फुटेको थियो। अनि त्यो गाला फुट्दाखेरि अपरेसन गर्नुपर्ने, अनि धेरैजना हस्पिटलमा कोही पनि फिल्म इन्डस्ट्रीबाट कोही पनि भेट्न आउनु भएन, होइन? त्यसले पनि अलिकति लोन्ली फिल चाहिँ गरायो कि इन्डस्ट्रीमा मैले त्यत्रो सिनेमा गर्दाखेरि पनि कोही पनि आउनु भएन जस्तो पनि भएको थियो। र अनि सिनेमाहरू पनि सीमित खालका बन्ने, कतिपय सिनेमाहरूको निर्माताहरूको चाहिँ पैसा पनि नउठ्ने, अब ती विभिन्न लगायतका फ्याक्टर्सहरू र चाहिँ अन्यल, सबभन्दा ठुलो कुरो अन्यलता थियो। किन भन्दाखेरि मैले भने नि लुटपछि मात्रै अनि दुई चारवटा गीतपछि मात्रै त्यो हाइप बढ्या हो क्या, नत्र हाम्रो पालामासम्म चाहिँ गाउँतिरबाट मात्रै आएर चाहिँ फिल्म हेर्ने चलन थियो। सहरमा चाहिँ दर्शकै हुनुहुन्थेन, हलै थिएन। अहिले चाहिँ त विभिन्न हलहरू एकैचोटि 500, एकैचोटि 800 स्क्रिनमा आउँदाखेरि चाहिँ त्यो त हामी कल्पनै गर्थेनौँ। त्यो यी तमाम कुराहरू दिमागमा चाहिँ मडारिरहेको अवस्थामा म हाइवे टु धम्पुसको एक्टिङको सिलसिलामा गएँ अनि केही समय सुस्ताएँ भनौँ। मेरो परिवारहरू पनि त्यता हुनाले बसाइमा सहजता भयो। त्यो कारण पनि अब यदि सहजता हुन्थेन भने सायद बस्नमा भन्दा म यतै आएर केही गर्छु भन्ने पनि हुन्थ्यो होला। यी कुराहरूले गर्दाखेरि मलाई अल्झायो।
के हजुरको कुरा सुन्दाखेरि त्यो बेलाको नायकहरूलाई भन्दा अहिलेको नायकलाई अलिकति सजिलो हो कि के हो?
पक्कै पनि अहिले सहजता तपाईँ हेर्नुहुन्छ भने हामी समाचारमा पनि हेर्छौँ। ल भन्नु न, अस्ति पूर्णबहादुरको सारङ्गीपछि विजय बराललाई एउटा पर्सन्टेज उहाँ मेकर्सहरूले दिनुभयो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सम्भावनाहरू रहेछ नि त। मेन चिज भनेको कलाकारिता आफ्नो ठाउँमा छ, तर चाहिँ जिन्दगीको यथार्थ पक्षलाई हेर्ने हो भने अरू एलिमेन्टहरू पनि छन् जहाँ तपाईँ 24 घन्टामा 3 घन्टाको सिनेमा बाहेकको 21 घन्टामा आम मान्छे भएर जिउनुहुन्छ भने त्यहाँ जिम्मेवारी चुनौतीहरू आम मान्छेका जस्तो हुन्छन् त्यो व्यक्तिको पनि त्यस्तै हुन्छ।
डिफरेन्स चाहिँ के पाउनुभयो पहिलाको सिनेमा इन्डस्ट्री र अहिलेको सिनेमा इन्डस्ट्रीमा के डिफ्रेन्ट पाइराख्नु भएको छ? काम गर्दै गर्दा औ यो कुरा चाहिँ चेन्ज भएछ, यो चाहिँ हुनु नै थियो भन्ने खालको फिल भएको छ कि छैन, या नराम्रो पक्ष मात्रै छ, पहिलाभन्दा नराम्रो भइरहेको छ, राम्रो भइरहेको छ सिनेमा इन्डस्ट्री, के छ?
मलाई हेर्दाखेरि चाहिँ धेरै राम्रा पक्षहरू मैले देखेँ होइन। अब जस्तै हामी हेरौँ न, हजुरबुवाभन्दा बुवासँग बढी ज्ञान र बढी त्यही किसिमको एक्सपोजरहरू हुन्छ समयको माग सँगसँगै। अनि बुवाहरूभन्दा हामीसँग चाहिँ त्यो हुन्छ, किन समय परिवर्तनशील छ। त्यहाँ हामीले शिक्षा, चेतना, त्यही किसिमका चाहिँ अन्य गतिविधिमा हाम्रो जिन्दगीका पर्सपेक्टिभहरू, परिभाषाहरू पनि बदलिँदै जान्छन्। अनि सिनेमा मेकिङमा पनि त्यही हो, समाज जसरी रूपान्तरण भइरहेको छ त्यो सोचमा र प्रस्तुतिमा पनि मेकरहरूमा हिजोभन्दा अहिले प्रविधिको कारण र चाहिँ त्यो क्षेत्रमा चाहिँ ज्ञानको कारण पहिलाको भन्दा अझै बढी बुझाइ छ र दर्शकहरू पनि अझै बढी अवेर हुनुहुन्छ होइन। पहिला सिनेमाहरू एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ चल्दै चल्थेन, ए यस्तो मात्रै चल्छ, फाइट मात्रै चल्छ भनेर हामी लन्च हुने बेलामा पनि मान्छेहरू सिनेमा मेकर्सहरू लगायत चाहिँ दर्शकहरूमा पनि के हो भन्ने एउटा अन्यलता थियो। एक्सन मात्रै चल्छ, लभ स्टोरी भनेर त्यो बेलामा एक्ज्याक्टली हो। त्यो अहिले छैन, अहिले जस्तो पनि सिनेमा चल्छ। किन भन्दाखेरि दर्शकहरू यति धेरै त्यो एउटा चेतना स्तर र चाहिँ बुझाइ यति गहिरो छ कि मानवीय संवेदना र हाम्रा कथावस्तु मौलिकता केही चिज ट्रिगर भयो भने यस्तो माया गर्नुहुन्छ नि, त्यसले पहिलाको भन्दा धेरै सम्भावना देखाएको छ। अनि डिपार्टमेन्टहरू पनि पहिलाभन्दा चाहिँ सिनेमाका चाहिँ विभिन्न डिपार्टमेन्टहरूमा धेरै निखारिएको पाएँ मैले होइन। पहिला बजेट कम हुन्थ्यो, बजेट कम हुने बित्तिकै मान्छेहरू कम हुन्थे। अहिले बजेट सँगसँगै मान्छेहरू त्यही किसिमका डिपार्टमेन्ट जिम्मेवारीहरू पहिलाको भन्दा अझै परिष्कृत पाएँ मैले।
फिल्म क्षेत्रबाट पुरानो कलाकारहरू बिस्तारै पलायन हुँदै गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ तपाईँलाई के लाग्छ, कुन कुन कलाकार चाहिँ फिल्म क्षेत्रमा आएर काम गर्दै हुन्थ्यो, नामै तोकेर भन्नुपर्दा स्पेसली हजुरको समकालीन कलाकारहरू चाहिँ तिमी चाहिँ काम गर्नै पर्छ है फिल्म क्षेत्रमा, कमब्याक हुनैपर्छ भन्ने खालको चाहिँ कोही हुनुहुन्छ?
अनि त्यस्तो नामै तोकेर चाहिँ भन्न सकिँदैन। किन भन्दाखेरि हिजो जस्तै म आफै पनि एउटा उमेर अवस्थामा एउटा पात्र सुहाउँथ्यो, अब त्यो पात्र अहिले सुहाउन नसक्ला नि त
सुहाउँछ तर हजुरले ट्राई नगर्नु भएको हो कि भन्ने खालको प्रश्न।
होइन। त्यसको लागि चाहिँ म त्यसरी नै आफूलाई पहिला रूपान्तरण गर्नुपर्छ। जस्तै अहिले कस्तो क्यारेक्टर राम्रो देखिन्छ, जुन क्यारेक्टरमा म सुहाउन सक्छु। अहिले लभर बोय भन्दा अरू इन्टेन्स क्यारेक्टरहरू होइन, मेरो शरीर जसरी चेन्ज भएको छ, पर्खिबसेको राजवल्लभ र अहिले एक्टरको राजवल्लभ त फरक छ नि त। पर्खिबसेको राजवल्लभले यो अहिलेको एक्टरको चाहिँ जुन पात्र छ सायद त्यो जस्टिफाई गर्न सक्थेन होला। किन भन्दाखेरि हामी कहिले कहिले चाहिँ फिजिकल अपियरेन्स अनुसारका पनि चाहिँ चरित्र निर्वाह गर्नुपर्ने हुन्छ। त्यही भएर अब छन् अब पुराना अब मेरै कन्टेम्पोररी अब जीवन लुइटेल, अब अहिले आएर फेरि लभर बोय सायद नसुहाउला, तर लभर बोयसँग अरू कम्प्लेक्सिटिजहरू त्यस्तै केही बुन्यो भने सायद सुहाउन सक्ला। त्यो हामीलाई डाइरेक्टरले कुन नजरले हेर्छ र चाहिँ कतिको च्यालेन्जिङ कथा र चरित्रमा उभ्याइन्छ, सायद त्यो भिजनमा भर पर्छ, हाम्रो चाहना भन्दा पनि। कहिले कहिले चाहना गरेको चिज नसुहाउन सक्छ होइन, किन भन्दाखेरि मासलाई के मनपर्छ, उसको अपेक्षा के छ होइन। जस्तै हामीले सिनेमामा हेर्छौँ भने हरेक चरित्रहरूमा हरेक कलाकारहरू विभिन्न चरित्रमा छन् नि त। अब नेपालको कन्टेक्समा विपिनको चरित्रमा दयाङलाई नसुहाउन सक्ला होइन, दयाको क्यारेक्टरमा विपिनलाई नसुहाउन सक्ला, प्रदीपको क्यारेक्टरमा अनमोललाई नसुहाउन सक्ला। त्यसकारण जसलाई जुन त्यो परिवेश एक्ज्याक्टली सो त्यसमा भर पर्छ जस्तो मलाई लाग्छ।
लामो समयपछि फिल्म क्षेत्रमा फर्किएपछि धेरै अडियन्सहरूको प्रश्न हुने गर्छ, अब कन्टिन्यू हुन्छ कि हुँदैन राजवल्लभलाई, अब फेरि हामीले कन्टिन्यू अर्को फिल्ममा देख्न पाउने कि नपाउने भन्ने खालको प्रश्नहरू हुन्छ, हुनसक्छ। स्पेसली अमेरिकामा बसेर अब नेपाली फिल्ममा काम गर्न गाह्रै छ, अमेरिकामा धेरै फिल्महरू सुट पनि हुँदैन। के छ अब हजुर नेपालै बसेर नेपाली फिल्ममा काम गर्नुहुन्छ या फेरि ब्याक टु अमेरिका अनि काममै व्यस्त हुनुहुन्छ, के छ?
होइन, अब यस्तो छ, जस्तै अब पहिला 11-12 वर्षमा चाहिँ माहौल जुर्यो, अब चाहिँ त्यत्रो लामो ग्याप चाहिँ हुँदैन अब होइन। त्यो बाहेकको चाहिँ अब मैले चाहना भन्दा पनि एउटा मेकरले पनि ल राजवल्लभले यस्तो काम गर्न सक्दो रहेछ, यस्तो गर्न सक्छ, म अब यसरी गर्छु सहकार्य भनेर एउटा मेकरमा पनि आउनु पर्यो चाहना। अनि अर्को दर्शकहरूलाई पनि अब यो सिनेमा राम्रो भयो भने यो राजवल्लभको अहिले पनि मार्केट छ, डिमान्ड छ भनेर त्यहाँ कोलाबोरेसनहरू सहकार्यहरू हुनसक्छ। जस्तै यो त्रिकोणात्मक सम्बन्ध हो जस्तो लाग्छ। कलाकारले चाहँदैमा उसको भविष्य पनि हुँदैन, अनि दर्शकले चाहँदैमा तर सिनेमा राम्रो बनेको छैन, मेकरहरूले लिएको छैन भने त्यो तालमेल पनि मिल्दैन। हामी कहिले कहिले मन परेको कलाकारहरूले निरन्तरता नपाएको देख्छौँ होइन, निरन्तरता गरेका कलाकारहरूको बक्स अफिस असफल देख्छौँ। त्यसकारण यो सबै फ्याक्टरहरू चाहिँ तालमेल मिल्नलाई भाग्य पनि चाहिन्छ र राइट टाइमिङ, राइट मेकिङ, एउटा यो अनौठो एउटा केमिस्ट्री हो जस्तो लाग्छ मलाई।
यो सबै कुरा गर्दै गर्दाखेरि अब राजवल्लभ कोइरालाको भाग्य कस्तो होला त? हजुर आफैले कस्तो बुझ्नु भएको छ आफ्नो भाग्य? म त भाग्यमानी छु जस्तो लाग्छ कि या होइन म अनलकी नै छु, यत्रो 11 वर्षसम्म फिल्म क्षेत्रबाट ग्याप बस्नु पर्यो?
होइन, मलाई चाहिँ त त्यस्तो अनलकी नै छु जस्तो लाग्दैन। किन भन्दाखेरि 11 वर्षमा कति मान्छे हराइसके, 6 वर्षमै हराउँछन्, 2 वर्ष अगाडि सिनेमा गरेकाहरू पनि कसैले सम्झिँदैन। तर चाहिँ यत्रो ग्यापमा पनि तपाईँहरूले यत्रो माया देखाउनु भएको छ, दर्शकहरूले त्यत्रो साथ दिनुभएको छ। म सामाजिक सञ्जालमा समीपमै भएर बसिरहेको हुन्छु, त्यसकारण त्यस्तो अनलकी चाहिँ लाग्दैन। तर कहिले कहिले ए यस्तो चरित्र गर्न पायो हुन्थ्यो, यो यस्तो सिनेमा गर्न पायो भन्ने चाहिँ हरेक कलाकारको चाहना हुन्छ। तर दर्शकहरूको मामलामा चाहिँ म लक्की नै हो, के पर्खिबसेमा पनि एउटा माया पाएँ, क्या मेरो सिनेमा क्षेत्रमा कोही त हुनुहुन्थेन होइन, एउटा बाहिरको मान्छे, सिनेमाभन्दा बाहिरको मान्छे आएर चाहिँ त्यो सफलता पाइयो। अब ग्यापहरू यो चिजहरू भनेको जिन्दगीमा चाहिँ हुन्छ हरेक मान्छे, त्यो हाम्रो जति नै सिधा बाटो भए पनि एउटा मोडमा चाहिँ त बाटो मोडिन्छ नै होइन, त्यही भएर जिन्दगी पनि मोडिन्छ, 8-10 वर्षमा परिवर्तन भइरहेको हुन्छ।
फिल्म क्षेत्रमा अनि दर्शकहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ कुनै समय राजवल्लभ कोइरालालाई चाहिँ बोराको बोरा चिठी आउने, चिठी रिसिभ गर्ने मान्छे हो तपाईँ होइन? बिचमा यत्रो टाइम ग्याप बसिरहनु हुँदाखेरि अडियन्सको माया हुन्छ नि, सोसियल मिडियाहरूबाट कतिको मेसेजहरू आउँथ्यो कमब्याक गर्नुपर्छ है राज सर भन्ने खालको, र त्यो टाइमलाई चाहिँ कसरी मिस गर्नुहुन्थ्यो स्पेसली तपाईँले?
होइन, त्यो छुट्टै थियो। पहिला चाहिँ अब एफएमबाट सुरु गर्दाखेरि पनि अब त्यतिखेर मान्छेको अभिव्यक्ति भनेको चाहिँ अब अहिले जस्तो थिएन। अनि फेरि इन्टरनेट हुँदाखेरि पनि कति महँगो पर्थ्यो होइन, मान्छेलाई इन्टरनेट चलाउँदाखेरि फोन आयो भने पनि रिसिभ कल उठाएको पनि त पैसा तिर्नुपर्ने एउटा जमाना थियो नि त। त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि हुन त सम्झिनुहुन्छ अहिले पनि होइन, एफएमको श्रोता अहिलेसम्म पनि फेसबुक सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई सुन्थे भन्नेहरू पनि हुनुहुन्छ। अनि अब मुभीको दर्शकहरू पनि तपाईँको यस्तो मुभीहरू हेरेको थिएँ, कहिले गर्नुहुन्छ, तपाईँलाई वाच गरिराखेको छु है भन्नेहरू पनि हुनुहुन्छ। पर्खिबसे हेर्दा म क्लास 6मा थिएँ दाइ भन्नेहरू पनि हुनुहुन्छ। सो लेख्नुहुन्छ, जो चाहना गर्नुहुन्छ उहाँहरूलाई बहाना सामाजिक सञ्जालमा पर्याप्त छ होइन, त्यो नजिक हुनको लागि, लेख्नको लागि। तर फेरि मेरो जेनेरेसनको धेरैहरू चाहिँ जिन्दगीमा आफ्नो जिम्मेवारी, आफ्नो एउटा संसारमा हुँदाखेरि चाहिँ पहिला लेख्ने मान्छेले अब जस्तै सहज किसिमबाट ए भनेर लेख्ने मान्छे जिन्दगीमा चाहिँ लेख्दैन, हेर्छ मात्रै, तर उसलाई लेख्ने फुर्सद हुँदैन नि त।
एक्ज्याक्टली, उहाँहरू खुसी चाहिँ हुनुहुन्छ तपाईँ कमब्याक हुनुभएकोमा,
खुसी चाहिँ हुनुहुन्छ होइन, लाइक गर्नुहुन्छ, जोडिनु भएको छ, त्यो पनि म महसुस गर्छु। म डिपली अब्जर्भ गरिरहेको हुन्छु कुराहरू, त्यसकारण चाहिँ हुनुहुन्छ। हामी सामाजिक सञ्जालमा फ्यान पेज, इन्स्टाग्राम सबै चिजहरूमा प्रोफाइलमा हेर्दाखेरि चाहिँ अब हाफ मिलियनभन्दा बढी चाहिँ फलोवर्स, सब्सक्राइबर्सहरू हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ समीपमा हुनुहुन्छ, कोही बोलेर जोडिनुहुन्छ, कोही हेरेर जोडिनुहुन्छ।
केही कारणवश कनेक्ट नभएको पनि हुनसक्छ। ओके, त्यो पल अलिकति, त्यो क्षणलाई अलिकति सेयर गर्नु न अडियन्सहरूलाई, स्पेसली मलाई पनि एकदमै सुन्न मन लागिरहेको छ। त्यो तपाईँको एफएममा काम गर्ने बेला बोराको बोरा चिठी रिसिभ गर्नुहुन्थ्यो अरे भन्ने खालको कुराहरू अलिकति सेयर गरिदिनु न।
होइन, यस्तो थियो, मैले कमेडी प्रोग्राम चलाउने बेलामा चाहिँ अब अन्य यो गीतको कार्यक्रम अनि पत्रमित्रताको त्योभन्दा चाहिँ मेरो कमेडी कार्यक्रम चाहिँ एकदमै हिट भएको हो। अनि चाहिँ यति लोकप्रिय भयो कि जस्तै त्यो एफएमको जति पनि जिल्लाहरूमा चाहिँ एफएम पुग्थ्यो, सबैजनाले चाहिँ चुट्किला लेखेर अथवा चाहिँ प्रशंसा गरेर हरेकले लेख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ सङ्ख्या यति धेरै भयो कि हरेक हप्ता चाहिँ कार्यक्रमहरूमा अन्य मेरा साथीहरूको पनि सहकर्मीहरूको चाहिँ अब 12-15वटा चाहिँ आउँथे हप्ताभरि भने चाहिँ मेरो चाहिँ 100, 200, 500 त्यो एकदम धेरै आउने क्या मेरो। अनि चाहिँ छुट्याउने बेलामा जसले छुट्याइदिन्थ्यो चिठी, मेरो चाहिँ त्यो बोरा जस्तो प्लास्टिकको बोरा जस्तोमा चाहिँ राखिदिनु हुन्थ्यो क्या। सो त्यो कुरा हो खास,
स्पेसली हजुरलाई कमेडियन धेरै रुचाउनु भएको हो नि त अडियन्सहरूले होइन, हजुरको कमेडीलाई धेरै रुचाउनु भएको होइन, अझै पनि कति मिस गर्नुहुन्छ होला अडियन्सहरूले हजुरको कमेडीलाई, के छ वा अडियन्सहरूको लागि केही छ स्पेसल?
त्यस्तो केही पनि छैन। अब त्यो मुभीमा चाहिँ आफ्नो उमेर अनुसार, समय अनुसार चाहिँ रोल अनुसार चाहिँ अलिअलि कमेडीहरू पनि गरियो। अब अहिले आएर चाहिँ के भन्छ, अब अहिले एक्टरको माहौलमा चाहिँ अलिकति बढी सिरियस, अलि इन्टेन्स क्यारेक्टरमा चाहिँ देखिया छ। अब यो कमेडी चाहिँ पछि कुनै बेलामा, किन त्यसको लागि माहौल पनि चाहिन्छ। अहिले म सिरियस गफ गर्दा गर्दा एकैचोटि त्यो बत्ती बाल्ने र निभाउनेमा चाहिँ त्यो मिल्दैन के, त्यो
आर्टिस्ट हो भन्दैमा कहाँ जे पनि गर्न सक्छ।
होइन, आर्टिस्ट हो भन्दैमा पनि त्यो फिलिङ्स, त्यो माहौलहरू आउनु पऱ्यो नि। तपाईँले भर्खरै मलाई एफएमको बेलामा पुर्याइदिनु भयो, नोस्टाल्जिक बनाइदिनु भयो, अनि 30 सेकेन्डपछि चाहिँ फेरि कमेडीमा चाहिँ त्यो अलिकति
मैले भन्न खोजेको चाहिँ अडियन्सहरूले त्यो पनि एकदमै मिस गर्न सक्नुहुन्छ।
डेफिनेटली मिस गर्नुहुन्छ। तर अब त्यो उमेर अनुसार पनि कहिले कहिले अन्य रोलहरू पनि भएको हुनाले अब अहिलेलाई चाहिँ एक्टरै पक्का पनि। हजुर,
ओके, हजुर क्यारिकेचर पनि एकदमै राम्रो गर्नुहुन्छ।
ठिकै ठिकै क्यारिकेचरहरू पनि गरिन्छ, तर अहिले चाहिँ क्यारिकेचर अहिले चाहिँ म गर्दिनँ, अहिले सम्भव छैन यो माहौल र सबै चिजहरू हेर्दाखेरि।
अलिक सम्भव छैन।
त्यो पनि पछिलाई साँचौँ होइन।
ठिकै छ। त्यसो भए एक्टर टेक वानको सेटमा पुग्दाखेरि 11 वर्षपछि तपाईँ फिल्मको सेटमा पुग्नुभयो होइन, इमोसनल पनि अभियसली हुनुभयो होला केही केही कुराहरूले होइन, अलिकति सेयर गरिदिनु त्यो मोमेन्ट।
अब कस्तो भन्दाखेरि अब धेरै वर्षको ग्यापपछि फेरि सिनेमा गर्दैछु भन्ने चाहिँ अब दिमागमा थाहा हुँदा हुँदै पनि त्यो सुटिङ स्थानमा चाहिँ जुन बिल्डअप हुन्छ नि, बिहानदेखि मान्छेहरू आएर किचन डिपार्टमेन्ट, लाइट डिपार्टमेन्ट सबै त्यो जस्तो कि घरमा चाहिँ कुनै उत्सव हुँदैछ अनि मान्छेहरू आइरहेछन्, कोही केटरिङ, कोही लाइट, कोही के होइन, घर सजाउने काम, अनि आत्तिने कोही के केही न केही आफ्नो जिम्मेवारी पुरा गर्ने काम। त्यो चाहिँ मैले त्यो किन भन्दा त्यस्तो त मैले धेरै वर्ष गरेको भएर अलिकति इमोसनल चाहिँ भएको हो होइन। अनि अब सबैजनाले ओ दाइ गुड मर्निङ गुड मर्निङ त्यो सबै हेर्दा होइन, त्यो चाहिँ मैले धेरै मिस गरेको थिएँ धेरै वर्षसम्म, त्यस्तो फिल चाहिँ भएको थियो।
पछिल्लो समयको हिरोहरूको काम चाहिँ कतिको नियालिराख्नु भएको छ र कतिको हेरिराख्नु भएको छ, कस्तो लाग्छ? ठिकै छ गरिरहेको छ भाइहरूले भन्ने जस्तो लाग्छ कि होइन, यस्तो चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने खालको? अझ स्पेसली पछिल्लो समय कलाकारहरूले चाहिँ आफूभन्दा सिनियर कलाकारलाई रेस्पेक्ट गर्दैन भन्ने खालको कुराहरू पनि छ, के छ यसमा?
होइन, म त हेरिरहेको हुन्छु, चिन्छु, किन भन्दाखेरि त्यत्रो वर्ष त्यो क्षेत्रमा चाहिँ जुन क्षेत्रमा बसेँ त्यो क्षेत्रको गतिविधि थाहा नै हुन्छ। त्यो आफ्नो मायाले मनले पनि एउटा त बाहिरको आँखाले हेरिन्छ, अर्को मनको आँखाले पनि चियो चासो हुन्छ नि, के भइरहेछ भन्ने हुन्छ। समयले भ्याइन्जेलसम्म चिन्छु सबैजनालाई, जसको काम रुचाइएको छ, जो रजतपटमा चम्किनु भएको छ उहाँलाई चिन्छु, उहाँहरूको काम पनि थाहा छ।
जस्तै अब प्रदीप खड्काको प्रकाशदेखि लिएर अहिले पुजार सार्कीमा उहाँको जुन एउटा कामको प्रशंसा भएको छ, त्यो बाहेक विपिनको कामहरू पनि, विपिन कार्कीको कामहरू पनि क्लोजली देखेको छु। दया ह्याङ राईको दयाको प्रोग्रेस करियरको चाहिँ पुरा हाइप पनि मैले देखेको छु त्यहाँबाट बसेर। सौगातको त्यो पुरा इन्टेन्स भेरिएसनहरू पनि देखेको छु, अनमोलको पनि देखेको छु। त्यो सबै जे होस् मैले क्लोजली चाहिँ त्यो ग्रोथ चाहिँ देखेको छु। राम्रो, सबैको राम्रो, उत्कृष्ट छ। त्यो सबैको काम गरेको भएर नै अहिले नेपाली चलचित्र यो स्थानमा पुगेको हो नि त। किन भन्दाखेरि अडियन्सहरू चाहिँ अहिले त सबैको फ्यान फलोइङ आफ्नो छ नि त। पहिला सीमित थियो भने अहिले सम्भावना असीमित छ।
प्रदीप खड्काकै कुरा गरिरहँदाखेरि चाहिँ प्रदीप खड्कालाई चाहिँ राजवल्लभ कोइराला जस्तै नायक भनेर चिनिन्छ क्या, जस्तै धेरै बोल्ने अनि काम पनि त्यस्तै ब्याक टु ब्याक राम्रो कामहरू भइरहेको छ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ स्पेसली हजुर?
होइन, मलाई लाग्छ जस्तै हरेक मान्छेसँग एउटा एनर्जी हुन्छ अनि उसको एउटा स्वभाव हुन्छ। प्रदीपसँग काम गर्दाखेरि मैले आजभन्दा भनौँ न 15 वर्ष अगाडि, 14 वर्ष अगाडि जतिखेर म पूर्ण सक्रिय थिएँ नि होइन, 14-15 वर्ष अगाडि कलाकारको हिसाबले त्यस्तै मतलब सिन्सियरली एक्सपेरिमेन्ट पनि गर्न रुचाउने, जस्तै पर्खिपछि गरिसकेपछि धेरैले कपाल पालिदिए भन्ने हुन्थ्यो, तर मैले छोडेको पाप लाग्लामा कपालै काटिदिएँ होइन। त्यसपछि बसमा छैन यो मन अलिकति नेगेटिभ क्यारेक्टर जस्तो मैले गरेँ, प्रीतिको फुलमा त्यही भेरिएसनहरू आयो। त्यही भएर चाहिँ मैले पनि कोसिस गरेँ, तर त्यतिखेर त्यो सम्भावना र साथ कम थियो नि त। तर मैले देख्छु प्रदीपको पनि त्यो लगाव देख्छु। धेरै कलाकारहरू चाहिँ यसमा सफल भयो भने एक्सपेरिमेन्ट गर्न डराउँछन्, ला म असफल हुन्छु कि के हुन्छ कि भन्ने। तर त्यो मैले प्रदीपमा देखिनँ अनि हाम्रो बन्डिङ पनि राम्रै भयो। त्यो हिसाबले चाहिँ अब सम्भवतः फ्युचरमा चाहिँ केही सहकार्य नयाँ अरू अरू मुभीहरूमा पनि देख्न सकिन्छ होइन, त्यो अब भविष्यले बताउँछ। त्यसकारण मलाई राम्रै लाग्छ, राम्रै लाग्यो भनौँ।
ओके, अब प्रदीपजीकै कुरा गरिरहँदाखेरि चाहिँ एकदमै धेरै कुरा हुने, एकदमै नजिकको भाइ जस्तो लाग्यो क्या हजुरको प्रदीप खड्का चाहिँ, किनभने हजुरको सोसियल मिडियामा उहाँसँग कुरा भएको स्क्रिनसटहरू त्यो सबै देखिरहेको हुन्छ। के छ यस्तो? अनि स्पेसली कुरा चाहिँ के हुन्छ तपाईँहरू दुईजनाको कुरा चाहिँ के के कुरामा, के के विषयमा, कुन टपिकमा कुरा गर्नुहुन्छ?
अब अहिले चाहिँ त एक्टरकै बारेमा कुरा गरिरहेको छु होइन। अब कतिपय जस्तै मान्छेहरू चाहिँ दुईवटा कलाकारहरू बोल्दैनन् अथवा चाहिँ त्यो बन्डिङ हुँदैन भन्ने कुराहरू पनि हुन्छन्। त्यो म्युचुअल कुरा पनि हो मेन चिज। जस्तै एकजनाले चाहना गर्दैमा बोल्ने पनि होइन, अर्कोले पनि त्यसरी नै गर्नुपर्छ। अब प्रदीपमा चाहिँ त्यो सहजता भयो होइन, अनि त्यो मबाट पनि त्यस्तै भयो। त्यो हिसाबले चाहिँ अनि एउटा कम्फर्टमा हामी मजाक पनि गरिरहेका हुन्छौँ। खास कुरा त्यो हो, म्युचुअल भएपछि सहज हुन्छ सम्बन्ध।
लामो समयपछि अब हजुर एक्टर टेक वानको प्रिमियरमा पनि सहभागिता जनाउँदै हुनुहुन्छ, जसमा हजुर आफैले पनि अभिनय गर्नुभएको छ। एक्साइटेड कतिको छ र अब कस्तो हुनेवाला छ त माहौल?
एक्ज्याक्टली, एकदमै एक्साइटेड चाहिँ छु म। र यो फेरि एकचोटि इक्जाम दिएर रिजल्ट के होला भन्ने सङ्घारमा उभिएको छु। अनि फेरि एकचोटि आफ्नो त्यो हुन्छ नि आन्सर्सहरू पढेर, सबैले पढेर बाहिर आएर के भन्नु होला भन्ने त्यो कस्तो आउला सबैको अनुहार चाहिँ होइन, त्यो चलचित्र सकिसकेपछि चाहिँ सबैको अनुहार हेर्न मन लागिरहेछ एकचोटि।
कस्तो आउला
अब हेरौँ कस्तो हुन्छ।
त्यो टाइमको तपाईँको हुन्छ नि, जस्तै पर्खिबसे तिमीलाई, बसमा छैन यो मन, जति पनि मुभीहरू छ त्यो टाइमको, ए पर्खिबसे, सरी पर्खिबसे, अनि त्यसपछि जति पनि मुभीहरू गर्नुभएको छ हजुरले, छोडी गए पाप लाग्ला, त्यो टाइमको प्रिमियर चाहिँ कस्तो हुन्थ्यो? स्पेसली हामी त सानै थियो, हामीलाई अलिकति जान्न मन लागेर मैले हजुरलाई प्रश्न गरिहालेँ, कस्तो हुन्थ्यो त्यति बेला प्रिमियर, कस्तो हुन्थ्यो मुभीको हलमा लाग्ने बेला अडियन्सहरूको चाप कस्तो हुन्थ्यो?
होइन, माहौल त लगभग यही नै हो। अब अहिले पनि गोपीकृष्णमा चाहिँ पुरै चाप हुन्थ्यो, त्यो अब हलहरू सीमित थिए अहिलेको जस्तो धेरै। जब डिजिटलाइज्ड भयो अनि स्क्रिन्सहरू बढे अनि ठाउँ ठाउँमा हल छ नि त अहिले चाहिँ होइन। यहीँ ठमेलमा छ, त्यहीँ लाजिमपाटमा, त्यहीँ किङ्सवेमा, त्यहीँ भक्तपुर। पहिला चाहिँ थोरै मात्रै ठाउँमा हुने भएको हुनाले चाप एकदमै हुन्थ्यो। तर माहौल चाहिँ लगभग जुन एनर्जी र चाहिँ जुन सिनेमाको प्रिमियर हुँदैछ भन्ने एक्साइटमेन्ट र चाहिँ जुन सबै सिनेकर्मीहरू आएर चाहिँ भेट्ने एउटा माहौल, त्यो चाहिँ त लगभग उही नै हो। अहिले त स्थान मात्रै फरक होला, अहिले पर्दाहरू ठुला होलान् अथवा चाहिँ साउन्ड सिस्टम डिफ्रेन्ट होला, तर त्यो एनर्जी र एटमोस्फियर त एउटै हो।
आफ्नो जुन पहिलासँगै काम गरिसकेका साथीहरूसँग अझै पनि फेरि पनि काम गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ छ कि छैन? अघि पनि हजुरले भनिसक्नुभयो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू ट्राई गर्न मन लाग्छ, अफकोर्स त्यो एक्टर भएपछि सबैलाई हुन्छ नै। कस्तो क्यारेक्टरमा चाहिँ काम गर्न पाए?
होइन, अलिकति इन्टेन्स क्यारेक्टरहरू, अब अहिले आए त मौलिक पात्रहरू, ती सबै पात्रहरू जुन पात्रहरू मैले देखेको छु, भोगेको छु आफ्नो हिसाबले अथवा समाजमा आफू हुर्किँदै गर्दाखेरि, ती सबै पात्रहरू गर्न सक्छु जस्तो लाग्छ र गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ। मौलिक कथाहरू त्यो कल्पनाको पात्रभन्दा पनि देखेको पात्र गर्दा सहज हुन्छ, त्यसमा अझै बढी संवेदनाहरू, अझै बढी अनुभवहरू, अझै बढी भोगाई मिसाएर चाहिँ त्यसलाई चाहिँ पस्किन सकिन्छ चरित्र मार्फत जस्तो लाग्छ। सो जति पनि पात्रहरू अहिले रुचाइएको छ, जस्तै पूर्णबहादुरको सारङ्गीका चाहिँ विजय बरालको पात्र, अब त्यहाँ कुनै एउटा कम्युनिटीको, कुनै एउटा ठाउँको, तर त्यस्ता पात्रहरू त धेरै छन् नि। कोही पात्रहरू सुदूरमा होलान्, कोही पात्रहरू सहरमा होलान्, कोही पात्रहरू विदेशमा होलान्, तर पात्रहरू त छन् नि, नेपालीकै कथा, नेपालीकै पात्रहरू। अब त्यस्ता कसले कसरी उन्छ त्यो कथा र पात्र, तर ती तमाम पात्रहरू चाहिँ मलाई सुहाउँछ भने मलाई गर्न चाहिँ रहर छ। हजुर,
ओके, आफ्नै साथीहरू कोसँग चाहिँ स्क्रिन सेयर गर्नु मन लाग्छ अब फेरि पनि एकचोटि पहिला काम गरिसकेको साथीहरूसँग त्यसरी नै काम गर्न पाए हुन्थ्यो जस्तो चाहिँ कोसँग छ?
त्यसरी सोचेको चाहिँ छैन अनेस्टली। अब मेरो चाहनाले भन्दा पनि अहिले नयाँ, बरु पुरानोभन्दा नयाँ जति पनि छन् सबैसँग दयासँग स्क्रिन सेयर गर्न मन छ, विपिनसँगै छ, प्रदीपसँग भयो, अनमोलसँग छ। अब मेकरहरूमा पनि दिपेन्द्र के खनाल, रामबाबु गुरुङ, निश्चल बस्नेत जति पनि राम्रो अहिलेको सफल मेकरहरू हुनुहुन्छ उहाँहरूसँग काम गर्न मन छ। अब यो सिनेमा भन्ने चिज एउटा कलाकारले मात्रै भन्दा पनि यो त टिमवर्क हो, एउटाको भिजनमा हामी त टुल्स हो। एउटा कथामा त्यो सुहाउँदो पात्र भयो भने र चाहिँ उसको क्षमता देखेर निर्देशकले त्यही अनुसार कल्पना गरिदियो भने, त्यही अनुसार देखाइदियो भने अझ बढी सार्थकता पाउँछ नि त। हाम्रोमा चाहिँ त्यो त्यति क्ल्यारिटी थिएन मेकिङमा, चाहना हुँदाहुँदै पनि सीमित थियो, अहिले चाहिँ असीमित छ। त्यसकारण चाहिँ सबैसँग काम गर्न मन छ मलाई त।
अहिलेको नायिकाहरूको कामलाई कतिको नियालिराख्नु भएको छ?
राम्रो छ मलाई।
मैले नायकहरूको मात्र धेरै नाम लिनुभएको भएर मैले जोडिहालेँ।
होइन, मलाई चाहिँ अब सुरक्षा पन्तको कामहरू हेरेको छु, उसको काम राम्रो छ। स्वस्तिमा खड्का पनि एकदमै त्यो अभिनयमा चाहिँ गहिराई देख्छु मैले, एउटा अनेस्टी देख्छु मैले उसको हरेक पात्र र उसमा। अब अरूको त मैले देखाएको छैन, तर म्युजिक भिडियोहरूमा देख्दाखेरि पनि आँचल शर्माको मैले मुभी त हेरेको छैन, तर म्युजिक भिडियो र हेर्दाखेरि उसको पनि देख्छु मैले। इभन वर्षा रावतको पनि ठिकै छ, सबैको राम्रो छ।
हजुर राइटर होइन, ए एक्टर, अब राइटरको रूपमा पनि देख्दैछौँ, किताब लेखिसक्नुभयो होइन, अलिकति यो पनि भनिदिनु, अब तपाईँको विमोचन पनि चाँडै नै छ, सो
यो कविता सङ्ग्रह हो जसको नाम मैले औरा राखेको छु। औरा मेरो छोरीको नाम पनि हो। अनि जीवनमा चाहिँ विभिन्न परिवेश, विभिन्न अवस्थामा चाहिँ त्यो सोचाइका विभिन्न ती कोसेलीहरूलाई चाहिँ ती संवेदनाहरूलाई पोको पारेर एउटा सङ्ग्रह बनाएको हो।
आफ्नै बायोपिक हो कि क्या हो?
होइन, यो विभिन्न प्रसङ्गहरूमा जस्तै म कविको लेन्स राखेर हेर्नुहुन्छ भने त्यो उपन्यास भए एउटा हुन्थ्यो, तर कविता भनेको जिन्दगीका जुनसुकै पक्षका पनि हुन सक्छन्। त्यो कविता मानवीय संवेदनाको हिसाबले पनि हुन सक्ला, कल्पनाको हिसाबले, भोगाईको हिसाबले, ती सबै कुराहरू छन्। त्यो पढिसकेपछि थाहा हुन्छ, विभिन्न लेयर्सहरू छन्। र मलाई नजिकबाट चिन्नेहरूले मेरो अब कविताहरू पनि फलो गर्नुहुन्छ, लेखाइ मन पराउने, बुझाइ बोलाइ मन पराउनेहरूले सायद कविता पनि मन पराउनुहुन्छ होला।
पक्कै पनि। अब हामी अन्तिममा एउटा प्रश्न मैले अघि सोधिनँ होला सायद, तपाईँलाई सोध्न मन लागेको, तपाईँले अमेरिकामा हुँदाखेरि चाहिँ नेपाली फिल्म क्षेत्रलाई कतिको मिस गर्नुभयो, के के कुरा चाहिँ मिस हुन्थ्यो? मिस त पक्कै पनि गर्नुहुन्थ्यो, के के कुरा चाहिँ मिस भयो हजुरलाई?
होइन, म अमेरिकामा हुँदा नेपाली चलचित्रमा मेरो आफ्नै उपस्थिति थिएन, त्यही नै मिस गर्थेँ मैले समग्रमा, होइन। त्यहाँ अब प्रिमियरदेखि मुभीदेखि सोदेखि सबैमा त्यो हिस्सा परिवारभन्दा टाढा बसेर हेर्दाखेरि चाहिँ आफै आफै नदेख्दा त्यही मिस हुन्थ्यो।
अब त एकदमै लेजेन्ड आर्टिस्टमा गनिन्छ क्या हजुरलाई होइन, किनभने पुरानो कलाकार भनेपछि त्यो लेजेन्ड आर्टिस्टमा नै गनिन्छ होइन। सहज त पक्कै पनि थिएन होला एउटा रेडियोबाट करियर स्टार्ट गरेर यहाँसम्म आइपुग्दाखेरि होइन। अब अलिकति सेयर गरिदिनु न, के थियो, कसरी भयो?
होइन,
रेडियोबाट करियर स्टार्ट गरेर नायक हुनलाई पक्कै पनि सजिलो थिएन होला। अब
यो सबै भाग्य पनि हो होइन। अब त्यो हिँड्दाखेरि कहिले कहिले जिन्दगीमा कुनै निर्णय लिएर कुनै नम्बरको बस चढियो भने कुनै गन्तव्यमा पुगिन्छ भने जस्तै रेडियो हुँदै कलेज अफ फिल्म स्टडिजमा सिनेमा पढ्न आएँ, त्यहाँबाट सुपर एक्टिङमा गएँ। अब सुपर एक्टिङबाट पर्खिबसेको यात्रा सुरु भयो, पर्खिबसेबाट यहाँसम्मको यात्रा भयो। यो अब धेरै पटक सेयर पनि भइसकेको छ। सहज कुनै पनि यात्रा हुँदैन, किन भन्दाखेरि त्यसको आफ्नै सम्भावना र परिधिहरू हुन्छन्, आफ्नै लो र हाई टाइमहरू हुन्छ। तर त्यही हो, राइट टाइममा राइट निर्णय लिँदाखेरि कहिले कहिले त्यही सम्भावना हुन्छ। मैले सुपर एक्टिङ कम्पिटिसनमा भाग नलिएको भए दीपक श्रेष्ठ निर्देशक उहाँसँग चाहिँ मेरो भेट हुन्थेन, उहाँसँग भेट नभएको भए पर्खिबसे जुर्थेन भने जस्तै हो क्या। पर्खिबसे मैले नगरेर ए म अझै अर्को राम्रो फिल्म गर्छु भनेर सोचे भए त्यो हुन्थेन। So it's all about timing, doing right thing at the right time and deciding the right thing. तर यो सबै च्याखे पनि हो, कहिले कहिले चाहेर पनि हुँदैन, कहिले कहिले नचाहँदा पनि नसोचेको सफलता आउँछ। हजुर,
ओके, पछिल्लो समय चाहिँ पुरानो कलाकारहरूले आफ्नो छोराछोरीहरूलाई फिल्ममा धमाधम डेब्यू गराइरहनु भएको छ क्या। हजुरको पनि अब सन्तानलाई फिल्ममा देख्ने चाहना होला, हजुरको फ्यानहरूले नै स्पेसली चाहना व्यक्त गर्नुहुन्छ होइन। के छ तपाईँको छोरीलाई अथवा फिल्ममा डेब्यू गराउने चान्सेस या के छ? अलिकति
अब छोरी बल्ल 5 वर्षकी भइन्।
बाल कलाकारको रूपमा पनि त देख्न सक्छौँ नि हामी।
होइन, अब हिजो मेरो फोटो हेरेर चाहिँ खुसी भइछिन् होइन। अब हाम्रो हिजोको सबैको भिडको फोटो मेरो श्रीमतीले चाहिँ ड्याडीको फोटो हेरेर नेपालमा भन्दाखेरि she was happy. अनि अब उसले चाहना गर्यो भने बिस्तारै, किनभने अलिकति बाउ जस्तै छोरी अनुहारले मात्रै होइन, त्यो उसको आफ्नै चाहना र अलिकति त्यो नाटक गर्ने टाइपको त्यो हावभाव, सङ्गीत मन पराउने
एक्टिङ त हाम्रो रगत रगतमा छ हो कि क्या हो?
टाइपको होइन, अब त्यो छ। तर धेरै सानी छिन्, 5 वर्षमा चाहिँ त्यो मैले भन्न सक्दिनँ। तर यदि चाहिन् र पछि जुर्यो भने त्यो कला त जिन्दगीमा चाहिन्छ नि त। हजुर,
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा फिल्म एक्टर टेक वानलाई धेरै धेरै सफलताको शुभकामना र यही विषयमा तपाईँ के भन्न चाहनुहुन्छ भने प्लिज।
होइन, यो एक्टरको बारेमा पनि कुरा अब अघि पनि हामीले कुरा गऱ्यौँ। त्यही माघ 16 गते रिलिज हुँदैछ। धेरै ग्यापपछि आएको छु, हेरिदिनुहोस्। हामी उत्साहित छौँ तपाईँहरूमा चाहिँ यो कोसेली लिएर आउन, त्यही भन्न चाहन्छु। हेरिसकेपछि कस्तो लाग्छ त्यो पनि भनिदिनुहोस्, ताकि हामी अझ बढी क्लियर हुन्छौँ आफ्नो कामप्रति।
Thank you. Film actor take वानलाई धेरै धेरै सफलताको शुभकामना।
हजुर, इन्ट्रो नेपाललाई पनि शुभकामना, तपाईँलाई र हाम्रो क्यामेराम्यान लगायत सम्पूर्ण टिमलाई र विशेष गरी दर्शक महानुभावलाई पनि thank you so much.
Thank you दाई।